जस यो जुन छ नि, योभन्दा अगाडि मैले जुन यो गराएको थिएँ नि, यो के अरे विदाउट रिप्लेसमेन्टको एक्जाम्पल, त्यसमा जस तपाईँले बुझ्नुभयो होला नि त नि के गराएको थियो भन्दा त्यसमा होइन, जस विदाउट रिप्लेसमेन्टको गराएको थियो कि, अनि मैले जस विथ रिप्लेसमेन्टको चाहिँ नि यसरी एक्जाम्पल दिएको थियो। अनि विदाउट रिप्लेसमेन्टमा चाहिँ नि होइन, यहाँतिर अब एउटा कुरा गराउँदाखेरि के आएको थियो भन्दा यहाँतिर है, मेक स्योर कि योभन्दा अगाडिको भिडियो तपाईँले वाच गर्नुभएको छ कि because of त्यो वाच गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कि यहाँतिर है। सो यहाँतिर हेर्नुहोस्, R1 into R2 into R3 होइन। अब यो भनेको इम्पोसिबल हो क्या है, यो इभेन्ट इम्पोसिबल हो कि, तर यहाँ के सोधेछ भने R1 R2 R3 होइन, जब कि होइन यहाँतिर होइन, जब कि होइन आर एउटा मात्रै छ होइन है, कोही आर कति एउटा मात्र छ, रेड बल एउटा मात्र छ, अनि होइन त्यसैले होइन सोध्यो कि हामीलाई होइन, घरि जस तिनचोटि आउने चान्सेस कति छ होइन रेड बल के, त्यो पनि विदाउट रिप्लेसमेन्ट के है। त्यस्तो सोध्यो भने कि अब के गर्ने भनेपछि क्वेसनमा सपोज सोधिहाल्यो भने पनि के है, तर त्यस्तो क्वेसन त सोध्दैन, त्यही पनि सपोज सोधिहाल्यो भने एउटा भएको कुरा झिक्दाकै जिरो नै आउँछ नि त नि है, वानमा माइनस एउटा रेड बल छ त्यसमा होइन, त्यसलाई नै झिक्यो कि एकचोटि झिक्यो भने जिरो आउँछ नि त नि। अब यो जस्तै इभेन्ट फर्स्ट अटेम्प्ट फर्स्टमा चाहिँ नि जस यो जस्तै फर्स्टमा चाहिँ नि यो भयो भने त नि, फर्स्टमा झिक्दा एकचोटि यता आउने चान्सेस हुन्छ, अनि सेकेन्डमा झिक्दाखेरि होइन अब त्यसलाई फिर्ता राखेन भने अब कति छ, एउटा माथि रेड बल छ, अब कति बच्यो जिरो बच्छ नि त नि है, जिरो बचेपछि अब त्यही हो थर्डमा नि फेरि सेकेन्ड अटेम्पमा जिरो आउँछ, सो थर्ड अटेम्पमा पनि जिरो आउँछ होइन। अनि जस टोटल चारवटा बल थियो, चारवटा बल घट्छ नि त नि, चारमा तिनवटा आउँछ, तिनवटामा दुईवटा, अब जति घटे पनि मतलबै यो मतलबै हुँदैन कि यो क्वेसनमा, किनभने जिरो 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 डिभाइड जे जस जिरोलाई डिभाइड गऱ्यो भने जिरो नै आउँछ, अनि मल्टिप्लाई गर्दा जिरो नै आउँछ कि। सो यो भनेको कस्तो भने इम्पोसिबल इभेन्ट हो क्या, यो जुन यो क्वेसन छ नि, यो क्वेसन भनेको इम्पोसिबल कुरा हो कि है। होप कि तपाईँले बुझ्नु भएको होला। यो चाहिँ नि विदाउट रिप्लेसमेन्टको है, योभन्दा अगाडि यही क्वेसनको मैले होइन विथ रिप्लेसमेन्टको भनेको थिएँ तपाईँले, जस्तै यही क्वेसनलाई विथ रिप्लेसमेन्ट मैले भनेको थिएँ नि, चारवटा चार जस यही कति चारवटा बल छ नि त नि, टोटल चारवटा बल छ, एउटा दुई तिन चारवटा, चारवटा इभेन्ट एमा के भयो भन्दा झिक्यो अनि फेरि फिर्ता राख्यो कि, इभेन्ट बीमा झिक्यो अनि फेरि फिर्ता राख्यो, इभेन्ट सीमा झिक्यो अनि फेरि फिर्ता राख्यो कि, अनि केही नि इफेक्ट भएन कि एकअर्कालाई होइन। जति एउटा दुई तिन चार, एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा है, केही इफेक्ट भयो त चार चारवटा नै छ नि त नि है। जब कि होइन यहाँतिर के, यहाँतिर चाहिँ इफेक्ट भएको थियो नि त नि, इफेक्ट भएको थियो, तर इफेक्ट भए पनि के भयो यहाँ जिरो एउटा थियो अनि यो इम्पोसिबल भयो नि त नि यो इभेन्ट भने, जसरी पनि जिरो नै आएको छ यहाँ है। यहाँतिर यो क्वेसनको अनुसारै तपाईँले अब होइन, तर यो यस्तो क्वेसन चाहिँ नि तपाईँले प्रायः सोध्दैन, जस एक्जाम्पलको लागि मात्र भनेकै। जस यो क्वेसन तपाईँले यो चाहिँ नि बुझ्न अलिक कन्फ्युज हुनसक्छ, म त्यही पनि फेरि तपाईँले बुझाउँछु है। जस्तै यहाँतिर हेर्नुहोस् है, यो चाहिँ नि मैले यही क्वेसनको यही क्वेसनको चाहिँ नि विथ रिप्लेसमेन्टको कस्तो आएको थियो भन्दा विथ रिप्लेसमेन्टमा के जस्तै चारवटा भनेको थिएँ फिर्ता राखेको, अब event A event B event C होइन, यो जुन होइन probability of R intersection R1 intersection R2 intersection R3 भनेको छ नि होइन, probability of E intersection E, यो सबै कुरा भनेको सेम है, यो कुरा होइन सेम है, सेम है। यसले यसरी पनि लेख्न सक्छ होइन, इन्टरसेक्सन पनि लेख्न सक्छ, एन्ड नि लेख्न सक्छ होइन। अब यसलाई मल्टिप्लाई यसरी यसरी होइन, सो यहाँतिर यसरी छ कि यसरी, ए सरी यहाँतिर कमन है, कमन यसरी है, यो भनेको यसरी होइन। सो यसरी यहाँतिर दिएछ है, यहाँतिर इन्टरसेक्सन भनेको नि कमन हुन्छ नि। सो यहाँतिर होइन हेर्नु है, 1/4 छ इन्टु 1/4 इन्टु 1/4 छ कि है, किनभने रेड आउने कति प्रोबेबिलिटी कति छ, एकचोटि छ है, है है, यो भनेको एकचोटि छ, केमा टोटल कति छ चारवटा, चारवटामा एकचोटि आउने प्रोबेबिलिटी छ है रेडको बलको। अब होइन यो कति तिनचोटि इभेन्ट ए एकचोटि भएको छ, इभेन्ट बी इभेन्ट सी तिनचोटि छ नि त नि, इभेन्ट एमा 1/4 आयो होइन, किन आयो भन्दा किनभने रिप्लेस गर्यो कि जे कुरा झिकेको थियो फेरि फिर्ता राख्यो होइन। अब फेरि इभेन्ट बीमा इफेक्ट परेन नि त नि, 1/4 नै आउँछ, पहिला जे आएको थियो त्यही नै आउँछ है इभेन्ट बीमा, किनभने फिर्ता राखेको है। अनि इभेन्ट सीमा नि जे पहिला आएको थियो त्यही नै आउँछ कि है, त्यसरी हुन्छ कि इभेन्ट बीमा। जस यहाँतिर यसरी हुन्छ कि ए इभेन्ट बी र इभेन्ट सीमा जे आएको थियो त्यही नै हुन्छ है। सो यहाँतिर टोटलमा कति चारवटामा रेड आउने चान्सेस एकचोटि छ, फेरि होइन झिक्यो होइन, फेरि झिक्यो अनि फेरि रिप्लेस गर्यो कि, अनि चारवटामा फेरि रेड आउने चान्सेस एकचोटि छ, फेरि झिक्यो अनि फेरि फिर्ता राख्यो कि बल, चारवटामा एकचोटि आउने चान्सेस छ, किनभने रेड बल एउटा मात्रै छ। सो एक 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 एकचोटि आउने अनि मल्टिप्लाई गर्ने के है, यहाँतिर मल्टिप्लाई गर्ने। सो यसरी छ है। होप कि तपाईँले यो बुझ्नुभयो होला। अब चाहिँ नि म तपाईँलाई होइन जस अर्को जस एक्जाम्पल भन्छु है, यहाँतिर हेर्नुहोस् है। जस्तै यहाँतिर होइन रेड बल 6वटा छ, ब्लू बल 7वटा छ, व्हाइट बल 3टा छ है यहाँतिर है। अब त्यसमा के भयो भन्दा तिनचोटि रेड बल के, एकचोटि होइन रेड बल, दुईचोटि अनि तिनचोटि झिक्यो के रेड बल है, अनि फिर्ता राखेन के, रिप्लेस फिर्ता राखेन के है, जतिचोटि झिक्यो त्यतिचोटि फिर्ता राखेन, फर्स्टचोटि झिक्यो फिर्ता राखेन रेड बल, सेकेन्डचोटि झिक्यो फिर्ता राखेन, अनि फेरि अर्कोचोटि झिक्यो फिर्ता राखेन है। यसको साटो रेड बलको साटो ब्लू बल, व्हाइट बल जे नि सोध्न सक्छ है। यसको साट्टा होइन अब यो बलको साट्टा अर्को जे पनि सोध्न सक्छ है, जस्तै कार्डको, डाइसको, लुडोको अनि कोइनको यताउता जे सोध्न सक्छ है, जे पनि सोध्न सक्छ है यहाँतिर है, यो डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्टको केसमा है। अब हेरौँ है यसैलाई होइन, यही क्वेसनलाई होइन म इन्डिपेन्डेन्टमा कस्तो हुन्छ, डिपेन्डेन्टमा कस्तो हुन्छ म भन्न गइरहेको छु है। अब जस अहिले चाहिँ म डिपेन्डेन्टको है, डिपेन्डेन्ट भनेको के विदाउट रिप्लेसमेन्ट के। अब विदाउट रिप्लेसमेन्टमा के हुन्छ भने एउटा इभेन्ट भयो होइन, एउटा इभेन्ट भयो अनि अर्को इभेन्टलाई इफेक्ट हुन्छ के, किनभने होइन म तपाईँलाई भन्छु है किन इफेक्ट भयो होइन। जस्तै जस इफेक्ट कसरी हुन्छ है, इभेन्ट सीलाई के अरे ए अनि बीले इफेक्ट गर्छ, इभेन्ट डीलाई एबिसीले इफेक्ट गर्छ, इभेन्ट जुन लास्टको इभेन्ट छ नि त्योभन्दा अगाडिको इभेन्टले इफेक्ट पर्छ क्या। तर जुन यो छ नि इन्डिपेन्डेन्टमा चाहिँ नि इफेक्ट हुँदैन क्या, जति इभेन्ट ए हुन्छ होइन इभेन्ट बीलाई इफेक्ट हुँदैन, इभेन्ट सीलाई इफेक्ट हुँदैन है। सो एकअर्कालाई इफेक्ट हुँदैन कि इभेन्ट सीलाई होइन, जसरी यहाँतिर इभेन्ट सीलाई ए अनि बीले इफेक्ट गरेको थियो नि त नि, इभेन्ट सीलाई यतातिर ए अनि बीले इफेक्ट गर्दैन, यसरी भन्न खोजेको क्या यहाँतिर है, यहाँतिर है यसरी भन्न खोजेको हो। यहाँतिर एन्ड सो अन के जति पनि हुनसक्छ कि एन्ड सो अन जति नै इभेन्ट हुनसक्छ के। अनि not effect on event के if replace गर्यो भने के। अब कसरी इफेक्ट हुँदैन म तपाईँलाई भन्छु है, यहाँतिर हेर्नुहोस् है, यहाँतिर जसरी यहाँतिर होइन रेड बल कतिवटा छ, 6वटा छ, ब्लू बल कति 7वटा छ, अनि व्हाइट बल कति 3वटा छ नि त नि। अब यहाँतिर हेर्ने रेड बल एउटा इक्वल टु यो इभेन्ट 1 है, अनि रेड बल 2 इभेन्ट 2 है, अनि रेड बल 3 इभेन्ट 4 है, इभेन्ट 4 है। अब यहाँतिर के छ भनेपछि होइन रेड बल कति 6वटा छ, एउटा 2 3 4 5 6वटा, अनि इभेन्ट बीमा कति एउटा 2 3 4 5 6 7वटा छ। इभेन्ट के इभेन्ट ए इभेन्ट ए बी के अरे रेड बलमा कति 6वटा, ब्लू बलमा 7वटा, अनि व्हाइट बलमा कति 3टा छ है। अनि यहाँतिर पनि कति, अनि के भनेछ नि रेड बल कति 3चोटि निकाल भनेछ के, probability of red ball 1 होइन, प्रोबेबिलिटी अफ रेड बल कति होइन एकचोटि होइन, इन्टरसेक्सन रेड बल दुईचोटि, इन्टरसेक्सन दुईचोटि है। यसैलाई होइन अब एन्ड पनि लेख्न सक्छ है, अनि यसरी है एन्ड होइन कमा एन्ड R3 यसरी नै लेख्न सक्छ है। अनि यसैलाई होइन अब कसरी नै लेख्न सक्छ, जस बुझ्नुहोस् है तपाईँले यहाँतिर यसरी लेख्न सक्छ भनेर। सो जे नि यहाँतिर है अब फर्मुलामा युज गर्ने क्या यो है फर्मुला। अब फर्मुला के हुन्छ हाम्रो यहाँतिर हेर्नु है, यहाँतिर जस अब यो फर्मुला के हुन्छ भनेपछि यहाँ यो हेर्नुहोस् है, यो भनेको एउटै कुरा है। जस्तो रेड बल 6वटा छ, 7वटा कति ब्लू बल अनि व्हाइट कति 3टा छ है। अब यहाँतिर हेर्ने यहाँतिर कति यो चाहिँ नि विदाउट रिप्लेसमेन्टको भनेपछि विदाउट रिप्लेसमेन्ट भनेको के डिपेन्डेन्ट हुन्छ कि। डिपेन्डेन्ट कसरी हुन्छ म तपाईँलाई भन्छु है अहिले। जस्तै R1 R2 into R3 छ है, योलाई हैन एउटै कुरा है, यो भनेको सबै एउटै कुरा सेम हो है। हामीलाई यो फाइन्ड गर भन्ने छ कि इक्वल टु फाइन्ड गर भन्ने छ कि। अब हामी फाइन्ड गर्ने है यहाँतिर। जस्तै हैन फर्मुला कुन छ यहाँतिर, कतिवटा एउटा दुईटा तिनवटा इभेन्ट छ नि त नि। So probability of event A into probability of event B intersection probability of C intersection C हुन्छ है। यो भनेको A and B and C भन्न खोजेको, यसको प्रोबेबिलिटी निकाल्नु भनेको छ कि प्रोबेबिलिटी अफ ए हैन into probability of A event भयो अनि into probability of B event हुनालाई स्ल्यास ए राखेछ नि त नि। स्ल्यास ए राखेको भनेको के हो भने यहाँतिर हैन बीलाई एले इफेक्ट गरेको भन्न खोजेको हो क्या। बीलाई एले इफेक्ट गरेको, बी चाहिँ नि ए माथि डिपेन्डेन्ट छ कि हैन, बी हुनालाई ए हुनुपर्छ कि, बी इभेन्ट हुनालाई ए इभेन्ट हुनुपर्छ भन्न खोजेको छ। इन्टु के प्रोबेबिलिटी अफ सी हैन, यहाँतिर तिनवटा इभेन्ट छ नि त नि सी है। सो जति पनि इभेन्ट सोध्न सक्छ एबिसिडिएफजी जति पनि है, इभेन्ट 1 इभेन्ट 2 इभेन्ट 3 इभेन्ट 4 भन्न खोजेको कि जति नै सोध्न सक्छ, तर यहाँतिर तिनवटा इभेन्ट सोधेछ। सो जति इभेन्ट सोधेछ त्यति नै हैन यस्तो हुन्छ कि सी प्रोबेबिलिटी अफ सी चाहिँ नि केमा डिपेन्डेन्ट हुन्छ, यो बी अनि सी, बी अनि हैन एमा डिपेन्डेन्ट हुन्छ कि। जस्तै यहाँ भनेछु प्रोबेबिलिटी अफ हैन यहाँतिर जस्तै हैन प्रोबेबिलिटी अफ हैन बी केमा डिपेन्डेन्ट छ, एमा डिपेन्डेन्ट छ नि त नि। सी चाहिँ नि केमा डिपेन्डेन्ट छ, बी अनि एमा डिपेन्डेन्ट छ नि। किन भन्दा इफेक्ट गरेछ कि बीलाई एले इफेक्ट गरेछ, सीलाई हैन बी अनि सीलाई के ए अनि बीले इफेक्ट गरेछ कि, त्यही भन्न खोजेको है यो फर्मुलामा। अब कसरी इफेक्ट गरेको छ यहाँतिर हेर्ने, इफेक्ट कसरी गरेको छ हेर्ने। अब जस्तै यहाँतिर हेर्ने कति एउटा कति छ यहाँतिर इभेन्ट 1, इभेन्ट 1मा कति रेड बल निकाल्नु पर्यो भने त नि हामीलाई रेड बल। अब हेर्ने टोटल कतिवटा बल छ यहाँतिर, 16वटा बल छ है। यो टोटल गऱ्यो भने कति गन्यो भने कति 16वटा बल छ, टोटल 16वटा बल छ है। हामीले जुन यो छ नि यसलाई हैन यही फर्मुलामा युज गर्ने है, यही फर्मुला हाम्रो इभेन्ट के हो, रेड बल कति 3 चोटि आउने चान्सेस हेर्नु पर्यो कि हामीलाई। अब हेर्ने total possible outcomes कति छ, टोटल कति 16 छ, 16मा चाहिँ नि हैन कति रेड बल आउने चान्सेस कति छ, टोटल फेभरेबल आउटकम्स कतिवटा छ, 6वटा हैन, इन्टु हैन। अब के भयो भन्दा यहाँतिर यो चाहिँ नि विदाउट रिप्लेसमेन्ट हो नि त नि, यो विदाउट रिप्लेसमेन्ट भयो भने के हुन्छ भने चाहिँ अब जस्तै रेड बल हैन हामीले हैन फर्स्ट इभेन्ट त भयो है, त्यो फर्स्ट इभेन्ट भयो हैन, त्यतिखेर के गर्यो भने झिक्यो क्या हामीले, झिक्यो क्या, अनि त्यो कुरालाई जे कुरा झिकेको थियो नि त्यसलाई हैन रिप्लेस गरेन कि, फिर्ता राखेन कि, अनि नो रिप्लेस भयो क्या। अब हेर्ने अर्को फेरि अब हैन R1 भयो हैन, R1 भनेको इभेन्ट 1 भयो। अब R2 event 2 हुनालाई फेरि अब हैन फेरि बल झिक्यो क्या है, फेरि बल झिक्यो है, फेरि बल झिक्यो अनि के हो नो रिप्लेस गर्यो कि त्यसलाई हैन। नो रिप्लेस गरेपछि के हुन्छ भने चाहिँ हैन पहिला अब एउटा बल झिकेको थियो, अब हैन त्यही कुरो त्यो बललाई फेरि फिर्ता राखेन भने के हुन्छ हैन इफेक्ट भयो भने त नि यहाँतिर केही न केही इफेक्ट पऱ्यो भने त नि। सो के भयो भन्दा एउटा बल घट्यो, कति 6वटामा एउटा बल झिक्यो हैन, अनि कति 5वटा भयो। सो यो इभेन्ट हैन R2 को आउने चान्सेस कति हुन्छ, 5 हुन्छ नि त नि हैन, प्रोबेबिलिटी हैन कतिमा टोटल, अब कति टोटल कतिवटा 16वटा थियो नि त नि, अब टोटलमा पनि घट्छ नि त नि, 16मा कति 15 हुन्छ, यस्तो हुन्छ हैन। अब फेरि अब हेर्ने R3 हेर्ने इभेन्ट कति, इभेन्ट 3 हेर्ने क्या, इभेन्ट 3 हेर्ने यहाँतिर जस्तै इभेन्ट 3 टोटल कतिवटा छ, टोटल कतिवटा, अब जस पहिला 15 थियो, फेरि अब हैन इभेन्ट के 2मा के भयो बल झिक्यो अनि फेरि फिर्ता राखेन भने फेरि घट्यो नि त नि, 15मा कति -1 भयो। अब यो चाहिँ नि कति भयो टोटल कति भयो यहाँ 14 बच्यो हैन, 14मा चाहिँ नि के अब हैन पहिला कति थियो 5वटा थियो नि त नि, यो 5वटा फेरि के भयो 5वटामा फेरि एउटा झिक्यो फिर्ता राखेन भने कति हैन घट्छ नि त नि, 4वटा बच्यो कि है। सो यहाँतिर 4 बाई टोटल कति 4वटामा 14 है। अब यो हेर्ने यहाँ हामीले कसरी भनेछ भने यहाँतिर हैन इभेन्ट बीलाई हैन एले कसरी इफेक्ट गरेछ, इभेन्ट सीलाई ए अनि बीले कसरी इफेक्ट गरेछ भन्दा यहाँतिर हेर्ने क्या, जस्तै हेर्ने अब हैन बीमा घट्यो नि त नि है, बीमा घट्यो अनि यसलाई चाहिँ किन डिपेन्डेन्ट इभेन्ट भनेको होइन, किन डिपेन्डेन्ट इभेन्ट भनेको भन्दा होइन, विदाउट रिप्लेसमेन्ट किन भनेको भन्दा, किनभने यहाँतिर एउटा कुरा झिक्यो अनि केले R2 के, R2मा R2को जे यो 5/15 आउने एन्सर छ नि, यो चाहिँ नि होइन केले असर पार्यो भन्दा यो फर्स्ट अटेम्पमा जुन बल झिकेको थियो नि त्यसले असर पार्यो कि। त्यसले असर कसरी पार्यो भने एउटा बल झिक्यो होइन, एउटा बल झिकेपछि कति घट्यो नि त नि, घटेपछि कति होइन 6वटामा एउटा घटेपछि 5वटा बच्यो नि त नि। सो यसको जुन यो एन्सर आउनेछ नि यो 5/15, यो चाहिँ नि केमा डिपेन्ड भएको छ भने R1मा डिपेन्ड भएको छ कि है। यहाँतिर R1मा जस्ट इभेन्ट 1मा यसमा डिपेन्ड भएको छ होइन। अब यो जुन छ नि यो प्रोबेबिलिटी अफ यो इभेन्ट सीको चाहिँ नि केमा डिपेन्ड हुन्छ, इभेन्ट ए अनि इभेन्ट बीमा डिपेन्ड हुन्छ क्या। कसरी हुन्छ भनेपछि होइन, यसको जुन पनि प्रोबेबिलिटी आउँछ नि ए अनि बीमा डिपेन्ड कसरी हुन्छ भनेपछि जुन अब हेर्ने 4मा एउटा नि बल झिक्यो होइन, अनि कति फिर्ता राखेन, अब कति बच्यो 5वटा बच्यो होइन। अब 5वटामा अब एउटा बल झिक्यो अनि फेरि फिर्ता राखेन भने के हुन्छ भनेपछि घट्यो नि त नि। अब यहाँ घटेपछि होइन यहाँ घट्छ नि त नि, यहाँ घटेपछि होइन यहाँ नि घट्छ होइन, अनि यहाँ नि घट्छ के है। त्यो भनेको के भने यसको जुन छ नि यो इभेन्ट सीको चाहिँ नि होइन ए अनि बीले इफेक्ट गरेछ, अनि इभेन्ट बीलाई होइन केले इभेन्ट एले इफेक्ट गरेछ कि। सो यो भनेको इफेक्ट, केही कुरा इफेक्ट हुनु त्यो भनेको के डिपेन्डेन्ट हो के। कसरी इफेक्ट भयो किनभने ए यो सी चाहिँ नि होइन, यो R3 चाहिँ नि होइन, R3 चाहिँ नि R2मा डिपेन्डेन्ट छ होइन, R2 अनि R1मा डिपेन्डेन्ट छ है। किन भन्दा इफेक्ट भएको छ नि त नि एन्सर are यहाँतिर घटेको छ नि त नि, त्यो भनेको होइन के भने डिपेन्डेन्ट भएको छ क्या एन्सर होइन, जुन यसको प्रोबेबिलिटीको एन्सर आउँछ नि डिपेन्डेन्ट भएको छ क्या। अनि R2 चाहिँ नि केमा R1मा डिपेन्डेन्ट भएको छ कि है। यसरी एन्सर होइन जुन एकअर्काको यसको एन्सर आउने केमा डिपेन्डेन्ट भएको छ, R1 अनि R2मा डिपेन्ड भएको छ नि। R2को जुन यो एन्सर आउने छ नि त्यो केमा डिपेन्ड भएको छ R1मा के। यो R2को यो एन्सर होइन यसमा इफेक्ट परेको भए, इफेक्ट नपरेको भए होइन यहाँतिर यसरी यो एन्सर आउँछ त आउँदैन नि त नि। R4मा होइन यहाँ इफेक्ट नपरेको भए होइन यो एन्सर आउँछ त आउँदैन होइन। इफेक्ट कसरी पऱ्यो भन्दा होइन यहाँतिर विदाउट रिप्लेसमेन्ट भएको छ कि। विदाउट रिप्लेसमेन्ट भनेको केही कुरा झिक्यो अनि फिर्ता राखेन भने यस्तो हुन्छ कि है। केही कुरा झिक्यो अनि फिर्ता राखेन भने यसरी हुन्छ है। होप कि तपाईँले बुझ्नुभयो होला। अब यहाँतिर म सर एउटा फर्मुला चाहिँ नि के हुन्छ त्यो भनिदिन्छु है। यहाँतिर जस्तै होइन, जस्तै यहाँतिर दुईवटा इभेन्ट सोधेछ नि, दुईवटा इभेन्टको probability of event A and probability of event B equal to probability of event A into probability of B event B. यो भनेको के हो भने बी स्ल्यास ए भनेको के हो भने इभेन्ट बी हुनाले इभेन्ट एले इफेक्ट गरेको छ भन्न खोजेको क्या। अब इभेन्ट बी हुनाले इभेन्ट ए हुनुपर्छ भन्न खोजेको छ क्या है। अब इभेन्ट बी चाहिँ नि पोसिबल छैन कि जबसम्म ए हुँदैन क्या यहाँतिर है। त्यो भन्न खोजेको इभेन्ट बीलाई के एले इफेक्ट गरेको छ भन्न खोजेको छ यहाँतिर। इभेन्ट बी चाहिँ नि केमा एमा डिपेन्डेन्ट भएको छ। यसलाई होइन म्याथमेटिकल जुन यो छ नि क्यालकुलेसनमा होइन यसरी रिप्रेजेन्ट गरिन्छ है। अब यहाँतिर हेर्ने जस्तै होइन R probability of R1 होइन, R1लाई के अरे अब R1 भयो होइन, R2लाई के अरे अब यहाँतिर त अब तिनवटा इभेन्ट छ होइन, यहाँतिर दुईवटा इभेन्ट छ होइन। योलाई चाहिँ नि हामीले कसरी केमा युज गरेको छ भने जुन यो छ नि यो एबिसी होइन यो फर्मुलामा युज गरेको छ कि है। यही जस्तै यहाँतिर दुईवटा इभेन्ट थियो होइन, यसरी जति पनि इभेन्ट सोध्न सक्छ है। अब हेर्ने प्रोबेबिलिटी अफ इभेन्ट 1 भयो अनि प्रोबेबिलिटी अफ इभेन्ट 2 हुनालाई के 1मा डिपेन्ड छ, प्रोबेबिलिटी अफ इभेन्ट 3 हुनालाई होइन R1 R2मा डिपेन्ड छ कि। R3 भनेको इभेन्ट 3 हो, इभेन्ट 3 हो, R2 भनेको इभेन्ट 2 हो, R1 भने इभेन्ट 1। इभेन्ट भनेको के हो भने घटना के, कतिचोटि घटना घटेछ कि है त्यो भनेको हो कि। इभेन्ट एकचोटि घटना घटेको छ कि कतिचोटि घटना घटेछ त्यो भन्न खोजेको क्या। अब यहाँतिर यस्तो छ है। अब चाहिँ नि म विथ रिप्लेसमेन्ट भन्छु, विथ रिप्लेसमेन्टको बारेमा भन्छु, त्यो चाहिँ नि होइन म नेक्स्ट भिडियोमा भन्छु है। म चाहिँ नि लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, होप कि तपाईँले हेर्नुहोस् है, त्यो लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँतिर चाहिँ नि यसरी छ है। यहाँतिर जस फर्मुला त बुझ्नुभयो होला नि, यो के अरे B probability of B slash A भनेको के भने बी चाहिँ नि एमा डिपेन्ड हुन्छ कि यहाँतिर। जस्तै होइन, जस्तै are slash R one भनेको छ नि, R2 slash R1 भनेको छ नि, यो भनेको आर वानमा डिपेन्डेन्ट छ क्या। किन भन्दा यो जति पनि 5 आएको छ नि एन्सर, यो केमा डिपेन्ड छ, पहिला जुन झिकेको थियो नि त्यसले गर्दा।